तपाईहरुले को कोले चाहिँ चिठीमा लभ गर्नु भएको छ, तपाईहरु चाहिँ यहाँ आउनु होला। चिठीमा लभ गर्नेहरूले चाहिँ ड्याङ्की ड्याङ सब्स्क्राइब गर्नु त। गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहानै 6 बजी उठेको छु है। 6 बजीको दृश्य चाहिँ हेर्नु होला कस्तो लाग्यो। आज चाहिँ मन्डे हो। नानीलाई स्कुल फटाफटी पुऱ्याएर आएर फुल ल्याउनु जानुपर्ने हुन्छ घरमा फुल सजाउनुको लागि।
दूध और रोटी खाते हैं। वीवो का कैमरा अच्छा है। उसका सैमसंग का है ना। लग रहा है ना? काम करना ठीक है।
आज चाहिँ म फुल ल्याउनु आएको। मैले चाहिँ फुल पनि लिइसकेको छु। साथीहरू, म चाहिँ फुल ल्याउनु आएको थिएँ, फुल लिएर पनि फर्किँदैछु। साथीहरू, मेरो अनुहारमा चाहिँ यति एलर्जी भइरहेको छ। हिजो हल्का मैले हेयर कट गरेको, हेयर कट गरेपछि चाहिँ मलाई एलर्जी भइहाल्छ। त्यहाँको ब्रसहरूले हो कि न त केहरूले हो, पुरा एलर्जी भइहाल्छ। अनुहारहरू पुरै सुन्निरहेको छ। दोस्तों, आके भी मैं फूल वूल लगाया हूँ, अभी इसको सजाना है। इतना जोर से भूख लगा था तो मैंने नाश्ता किया। भाई क्या कर रहे हो?
बर्तन धो रहा हूँ, दिख नहीं रहे क्या?
कितना धोते हो बर्तन?
रोज 4 बाटी धोता हूँ।
4 बाटी। बिचरा ना। साथीहरू, म चाहिँ स्कुल जाँदै गरेको फुलहरू ल्याएर सजाएर धजाएर म नुहाइ धुवाइ गरेर पनि अब नानीलाई पिकअप गर्नु स्कुल गएको। राम्री राम्री देखिँदैछ लिपस्टिकमा त। लिपस्टिक लगायो भने त राम्री देखिन्छ।
96।
रिहान्सलाई चाहिँ मैले पिकअप गरेर पनि ल्याइसकेँ। आज चाहिँ 4:30को थियो यसको, र म त सुत्नु पनि पाइनँ र मलाई चाहिँ एकदम निन्द्रा नपुगेको बोजू जस्तै देखिरहेको छ। एउटा कुरा साथीहरू, मैले त्यो कलेजको केटीहरू भिडियोमा हालेको छु नि, त्यो केटीहरू देख्दाखेरि, केटाहरू देख्दाखेरि चाहिँ मलाई पहिला पहिलाको सानोको याद आयो। त्यो के याद आयो भनेपछि चाहिँ नि, म र मेरो बुढाले पिरती लगाएको याद आयो क्या। तपाईँहरूले को कोले चाहिँ चिठीमा लभ गर्नुभएको छ, तपाईँहरू चाहिँ यहाँ आउनु होला। चिठीमा लभ गर्नेहरूले चाहिँ ड्याङ्की ड्याङ सब्सक्राइब गर्नु त। अन्त नि मैले र मेरो बुढाले चाहिँ चिठीमा पिरती लगाएको। म नेपालको, मेरो बुढा चाहिँ इन्डियाको। अन्त चिठी लेख्ने गर्थ्यौँ। चिठी लेख्दा चाहिँ रिप्लाई चाहिँ एक वर्षमा, टक्कै एक वर्षमा आउँथ्यो।
मैले चिठी पठाउँथेँ, त्यसको रिप्लाई चाहिँ टक्कै अर्को वर्ष आउँथ्यो। अन्त 2 वर्ष लभ हुँदाखेरि चाहिँ चारवटा चिठी थियो हो। त्यहाँदेखि चारवटा चिठी भयो। त्यहाँदेखि बिहा गर्ने बेलामा चाहिँ हामीले भेट्ने गर्थ्यौँ क्या। भेट्ने गर्दाखेरि चाहिँ बोल्थ्यौँ न, हेराहेर मात्रै गरेँ त्यति नै हो, हेराहेरमै सकिन्थ्यो। त्यहाँदेखि चाहिँ हप्तामा एउटा चिठी आउने गऱ्यो अलिक दिन। टोटल गरेर दुई वर्ष लभ गर्दाखेरि चाहिँ 7वटा चिठी थियो। त्यो चिठी पनि हिजो अस्तिसम्म थियो, कहाँ पऱ्यो पऱ्यो, मैले अस्ति कति खोजेँ पाइनँ हो। त्यो मसिनो भाइ बहिनीहरू देख्दाखेरि चाहिँ मलाई क्या उहिले नै मैले मेरो बुढासँग पिरती लगाएको याद आएर कि मलाई कस्तो लाग्यो। अन्त तिनीहरूको भिडियोहरू पनि गरेँ। चिठीको जमानामा हामीले लभ गर्दा एक प्रकारको एकदमै रमाइलो थियो। अहिले त हेर्नुपर्छ केटाहरू केटीहरू लभ गरेको हो कि के हो, हिँडिरहेको हुन्छ, डुलिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। उहिले त हामी त लभ गर्दाखेरि पनि बात गर्नु पनि लाज लाग्थ्यो, त्यस्तो हुन्थ्यो। अन्त तपाईँहरू चिठीको जमानामा लभ गर्नेहरू चाहिँ को को हुनुहुन्छ, सबैजनाले मेरो सब्सक्राइब गर्नु त, म गन्छु कतिजना हुँदो रहेछ। र साथीहरू हाँसी मजाक पनि अलिक ज्यादै भएको जस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है? चिठीको जमानामा चाहिँ एकदमै रमाइलो चाहिँ रमाइलो हुन्थ्यो त्यो दिनहरू। अब त्यो एउटा गीतले भन्छ नि, कहाँ के भन्ने एउटा गीत छ नि, बालापनको उमेर भन्ने, हौ त्यो त्यस्तो है। अब हाम्रो बालापनको दिनहरू वापस त आउँदैन नै, तर अब यादहरू चाहिँ अब धेरै रहँदो रहेछ हो। अन्त अब मैले त ज्यादै भनेँ होला है, तर पनि अब चिठीको जमानामा अब लभ गर्नेहरू र अहिलेको है फोनमा इन्टरनेटको जमाना छ, अहिले इन्टरनेटको जमानामा लभ गर्नेहरू र त्यो चिठीको जमानामा लभ गर्नेहरूमा चाहिँ धेरै फरक भेटिँदो रहेछ हो। अहिले त अब इन्टरनेटको जमाना हो, त्यति बेला त चिठीको जमाना। मेरो जमानामा त के थियो भने म नेपालको अब पोस्ट चिठी त लेख्नु अलिअलि आउँथ्यो, पोस्ट कहाँ गर्ने हो थाहा नै थिएन। अब ठुलोहरूलाई सोध्नु मार्छ भन्ने डर। अन्त उताबाट पनि मेरो बुढोले पनि अब चिठी लेखेर कहाँ पोस्ट गर्ने, अब नेपाल पठाउनु पर्ने, ऊ इन्डियामा हो, उसलाई पनि त्यही थाहै नभएर लभ चाहिँ त्यसरी गरियो हो, बिहा गरियो। अन्त त्यही हो, एक प्रकार मजै थियो त्यो दिनहरू, राम्रै लाग्थ्यो हो। 2 वर्ष लभ हुँदाखेरि 7वटा चिठी भनेको यहाँ हो साथीभाइहरू। तपाईँहरूको चाहिँ कति कतिवटा आयो चिठीहरू हो, त्यहाँ कमेन्टमा भन्नुहोस् है। हुन्छ, र आजको भिडियो चाहिँ यति नै हो, इन्जोय गर्नु होला। धेरै दिनपछि आज मैले फेरि लङ भिडियो बनाएँ, नत्र भए त बनाएकै थिइनँ। आजकल त त्यही माथि मेरो फोन चाहिँ पुरानो भएको कारणले गर्दाखेरि फोन बनाउनु नै भिडियो बनाउनु नै अल्छी लाग्छ। एडिट गर्दा गर्दै मेरो त त्यो स्पेसहरू हुँदैन हो, त्यही भएर डिलिट गर्दा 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 हुन्छ। र हुन्छ, मेरो भिडियो हेरेर इन्जोय गर्नु होला, कस्तो लाग्यो। अर्को पालि चाहिँ अलिक अर्कै भिडियो लिएर आउँछु हो, त्यो चाहिँ कस्तो हुन्छ है त्यो पनि तपाईँहरूलाई भन्छु हो, भनेर तपाईँहरूले चाहिँ त्यो हेरेर इन्जोय गर्नु होला। हुन्छ, बाई बाई।